फुलेका कहानी केटाकेटी भुइँ र भित्र स्कुल छ, कौडीलाई चढाउँदै दिन बित्छ, पढ्न र लेख्न मुस्किल छ।
क्याङसिङ आविको तर्फबाट नमस्ते। विशेष त सहयोगी हातहरू हेल्पिङ ह्यान्ड्स संस्थाद्वारा हाम्रो क्याङसिङ आविको लागि सहयोग गर्नुहुने सरहरू सबैलाई विशेष विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
यो नानी बाबुहरूको यो जुन रिपोर्टिङ हाम्रो संस्थापक सदस्य गणेश प्रधानज्यूले चाहिँ जुगलको एकदमै पूर्व नभनौँ अलिक टाढा एकदमै अति आवश्यक भएको स्कुल भनेर चाहिँ हामीलाई रिपोर्टिङ गर्नुभएको थियो र उहाँकै पहल कदमीमा चाहिँ आज यो कार्यक्रम हामीले यहाँ गर्न चाहिँ सक्षम भएका छौँ। तपाईँहरूलाई यो स्कुल ड्रेस, ट्र्याक सुट, स्टेसनरी लगभग यो वर्षभरिलाई पुग्ने गरेर र ज्यामिति बक्सदेखि लिएर सबै चाहिँ हाम्रो यो गणेश प्रधानज्यू, यहाँ जुगल बाबुज्यू, रत्न प्रधानज्यूको चाहिँ यहाँनिर आउने क्रममा चाहिँ उहाँले यहाँ काम गर्ने क्रममा चाहिँ यो विद्यालयसँग चाहिँ जोड्ने धारा छ र उहाँले चाहिँ एउटा यस्तो स्कुल छ त्यहाँ चाहिँ हामी जसरी पनि जानुपर्छ भन्नु।
पाउनु यसरी ट्याङ हान्ने, छिर्यो भने आफूले हान्नु पाउँछ, फेरि हान्ने ल।
छक्का।
1 2 गरेर जसले 100 पुऱ्याउँछ, 100 पुऱ्याउनु बित्तिकै टेका है। मात्र यो आइसकेपछि मात्र यहाँ बाहिर निकाल्न पाउँछ है। यो निकाल्न पर्यो 1। हस्।
ल राम्रोसँग पढ्नुपर्छ है बाबु। ल समाउ।
कति ज्ञानी, धेरै पढ्नुपर्छ ल। हस् भने खै त यी।
राम्रोसँग पढ्नुपर्छ है, राम्रोसँग पढ्नुपर्छ।
सबैलाई अब हामी सहयोगी हातहरूबाट हामी जुगल गाउँपालिकाको यो क्याङसिङ विद्यालयमा पुगेर पनि, क्याङसिङ गुम्बा विद्यालयमा पुगेर हामीले यहाँ उपस्थित भएको 14जना भाइ बहिनीहरूलाई चाहिँ हामीले सबै हाम्रो कपडा, ट्र्याकसुट सँगै स्टेसनरीका सामानहरू, खेलकुदका सामानहरू हामीले ह्यान्डओभर गरिसकेको छौँ। र बाँकी बसेको 7जना भाइ बहिनीहरूको सामान चाहिँ हामीले यस विद्यालयको प्रज्यूलाई चाहिँ हामी यहीँबाट चाहिँ हामीले ह्यान्डओभर गरेका छौँ। र सम्बन्धित सामानहरू चाहिँ विद्यार्थीहरूको उपस्थितिमा सरले विद्यार्थीहरूलाई ह्यान्डओभर गरिदिनु हुन चाहिँ हामी अनुरोध गर्दछौँ। हस्, धन्यवाद।
बसौँ बसौँ।
ल छुर्पी काट्नु सब त्यही छुर्पी खाने हाम्रो भएको। ल हामी चाहिँ यहाँ छुर्पी किन्न आएका छौँ। उहाँले हामीलाई अर्ग्यानिक छुर्पी दिँदै हुनुहुन्छ।
धेरै मिठो छ है, धेरै मिठो।
एउटा
ए